बजेटको सूचना चुहावट भयो कि भएन, राज्यलाई राजस्व नोक्सानी पुर्याइयो कि पुर्याइएन भन्ने विषयमा प्रश्न उठाएका हौँ। सम्माननीय सभामुख महोदय, यदि केही पनि भएको थिएन भने विद्युतीय सवारी साधनमा 2 हप्तासम्म प्रधानमन्त्रीको कार्यालयले भन्सारबाट आएका गाडीहरू नियन्त्रणमा राख्न किन आवश्यक ठान्यो? यो प्रश्न सत्तापक्षका माननीय सांसदहरूलाई, मलाई होइन सोध्ने, सम्माननीय प्रधानमन्त्रीलाई सोध्न अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदले भन्नुभएछ संसदमा चार्ट ल्याएर आऊ, प्रमाण ल्याएर आऊ। चार्ट र प्रमाण व्यक्तिले बोकेर ल्याउने चलन संसदमा छैन, यो संसदीय अभ्यासमा छैन। संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ। त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, हिजो राज्य सत्ताका विरुद्धमा बोलेकै भरमा कुटाई खायौँ, आक्रमण भोग्यौँ, हिरासत बस्यौँ र जनताको बिचमा गएर जनताको माया, विश्वास र प्रेमका साथ यहाँसम्म आइपुग्यौँ। तर एउटा कुरा गर्वका साथ भन्न सक्छौँ सम्माननीय सभामुख महोदय, हामीले कहिल्यै पनि राष्ट्रसँग गद्दारी गरेका छैनौँ। राष्ट्रको उच्च तहमा बसेर राष्ट्रहित विपरीत एमसीसी जस्ता राष्ट्रघाती सम्झौताको मस्यौदा तयार गरेका छैनौँ हामीले। सम्माननीय सभामुख महोदय, राज्यलाई अरबौँ रुपियाँ नोक्सानी पुर्याउनेहरूसँग साँठगाँठ गरेका छैनौँ। एनसेल प्रकरणमा राज्य ठगिँदा सडकमा उत्रियौँ, कुटाई खायौँ, अदालतमा मुद्दा हाल्यौँ, फाइल बोकी गल्ली गल्ली तपाईँको चार्यौँ, कार्यालय कार्यालय धायौँ, तर सुकिल्ला मुकिल्ला कपडा लगाएर 5 तारे होटलमा बसेर विज्ञ र विज्ञताको सर्टिफिकेट देखाउँदै राज्यलाई अरबौँ रुपियाँ कर छली गराउनेहरूसँग डिनर गर्न गएका छैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामीलाई भोको पेटको पीडा थाहा छ, गरिबको चोट कस्तो हो त्यो थाहा छ, ठुला मानिसहरूको हेपाई र चेपाई कस्तो हुन्छ त्यो पनि थाहा छ, सुकिल्ला र मुकिल्लाहरूले हामीमाथि गर्ने व्यवहार पनि थाहा छ। हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ। बरु भोकै बस्न सक्छौँ तर इमान बेच्दैनौँ। सत्यको पक्षमा उभिन डराउँदैनौँ। आज पनि हामी कुनै व्यक्ति विशेषका विरुद्ध होइन, हामी सत्यको पक्षमा छौँ। राज्यको राजस्व जोगाउनुपर्छ भन्ने पक्षमा छौँ, जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले फेरि एकपटक यो संसद मार्फत आग्रह गर्न चाहन्छु, निष्पक्ष संसदीय छानबिन समिति गठन गरियोस्, सत्य बाहिर ल्याइयोस्, जोशी दोसुकै भए पनि कानुनी दायरामा ल्याइयोस्। म सरकारलाई यो माग गर्न चाहन्छु। हामी सत्यको पक्षमा एक्लै भए पनि लडिरहन्छौँ, डटिरहन्छौँ। राष्ट्र र जनताको हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ। त्यो भएर सम्माननीय सभामुख, कसैलाई लाग्न सक्छ पढे लेखेका मानिसहरूले अपराध गर्दैनन्, तर इतिहासले त्यस्तो देखाएको छैन। सम्माननीय सभामुख महोदय, अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका, विश्वका प्रतिष्ठित विश्वविद्यालयबाट विद्यावारिधि गरेका डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र महत, डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री भएकै समयमा देशका ठुल्ठुला भ्रष्टाचार र अनियमितताका घटनाहरू सार्वजनिक भएका छन्। त्यसैले केवल शैक्षिक योग्यता नै इमान्दारिता र सुशासनको ग्यारेन्टी होइन। म बारम्बार भन्छु सम्माननीय सभामुख महोदय, यो देश गाउँका गरिब किसानहरूले र सर्वहारा वर्गले बिगारेका होइनन्। यो देश दलबलमा पुर्याउने ती व्यक्तिहरू हुन् जो पढे लेखेका छन्, बुद्धि र क्षमता राख्छन्, सत्ता र शक्तिको पहुँचमा राख्छन्, तर देश र जनताप्रति इमान्दार छैनन्। त्यसैले समस्या ज्ञानको अभाव होइन, समस्या नैतिकताको अभाव हो। त्यो भएर सम्माननीय सभामुख महोदय, हामी जनताका जनप्रतिनिधि हौँ, कसैको दया र निगाहमा यहाँ आएका होइनौँ। हाम्रो कर्तव्य सत्य कुरा बोल्ने हो। कसैले कसैलाई कति समर्थन गर्छ, कसको पक्षमा कति सांसद छन्, कसको सरकार छ, कसको जनमत छ, कसले कति साइबर बुलिङ गर्न सक्छ, त्यो विषयवस्तु हामीलाई कुनै महत्त्व छैन। तर स्पष्टका धारणाका साथ हामी सत्य एक्लै भए पनि खडा हुन्छौँ। असत्यको फैसला भिडले होइन, प्रमाणले गर्छ सत्यको फैसला। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदहरूको अभिव्यक्ति मैले सुनेको छु। तपाईँ 5 सिटे, तपाईँ 1 सिटे, तपाईँ 2 सिटे भन्दै सार्वभौम संसदको अपमान गर्ने काम भइरहेको छ। याद रहोस्, यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि त्यति नै हुन्छ, बाँकी जति 274 जना सांसद छन्। त्यो भए हुनाले संसद सङ्ख्याले चल्ने होइन, विधिले चल्ने हो, संसद नीतिले चल्ने हो। संसदको सङ्ख्या महत्त्वपूर्ण केवल सरकार बनाउन, सरकार टिकाइराख्न, सत्ताको गोटी बन्न मात्र काम लाग्छ। त्यो भएर सम्माननीय सभामुख महोदय, यो सार्वभौम संसदलाई अपमान गर्ने, पटक पटक इतिहास पल्टाएर हेर्नुहोस्, हाम्रो इतिहास के थियो एकछिन पल्टाएर हेरौँ त, छातीमा हात राखेर जम्मा 3 वर्ष अगाडिको इतिहास हेरौँ। कोही सडकमा कराइरहेका थियौँ, कसैले सडकमा कुटाइ खाइरहेका थियौँ, आक्रमण भोगिरहेका थियौँ, कसैले शरीरभरि साङ्लो बाँधेर माइतीघर मण्डलामा उभिरहेका थियौँ, कोही हिरासतमा हत्कडी लगाएर थुनिएका थियौँ। तर आज सत्ताको हुर्मत लिने केही मन्त्रीहरू हिजो त्यही सत्ता राज्य सत्ताको छत्रछायामा हुर्किँदै राष्ट्रघाती एमसीसी पास गराउन सघाउँदै हामीमाथि आक्रमण गर्न आक्रमणकारीको सहगोत्री थिए। र सम्माननीय सभामुख महोदय, हिजो संसदमा झन्डै त्यतिखेर सरकारको पनि 2/3 थियो, बहुमत थियो, त्यो सरकारले हाम्रो कुरा सुनेन, प्रतिपक्षलाई अपमान गर्यो, सांसदलाई अपमान गर्यो। त्यसको परिणामस्वरूप भदौ 24 र 23 को आन्दोलन भयो। त्यो सरकारको संसदको बहुमत केही काम लागेन, हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। सम्माननीय सभामुख महोदय, अनि अर्को कुरा, 35 वर्षदेखि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने बासी अहिले निर्माण भइरहेको छ। 35 वर्षदेखि तिनीहरूले लुटेकै कारणले गर्दा अहिले जनताले जनमत परिवर्तन गरेका हुन्। फेरि लुट भनेर जनताले जनमत दिएका होइनन्। यो कुरा हेक्का रहोस्। सम्माननीय सभामुख महोदय, म सम्मानपूर्वक भन्न चाहन्छु, सङ्घर्षको कुरा गर्दा यो देश बनाउनका लागि तपाईँहरूको जति सङ्घर्ष छ हाम्रो पनि त्यति नै सङ्घर्ष छ। फरक यति मात्रै थियो, तपाईँहरू सायद सुगम र सुविधा सम्पन्न परिवेशबाट आउनुभएको होला, हामी दुखी गरिब र किसान सर्वहारा वर्गका सन्तान थियौँ, त्यही परिवेशबाट आयौँ। तपाईँहरू टेलिभिजनभित्र चिल्ला स्टुडियोभित्र बसेर एसी रुमभित्र बसेर आफ्ना विचार राख्नुहुन्थ्यो होला, हामी सडकमा उभिएर आफ्ना आवाज उठाउँथ्यौँ। तपाईँहरू सामाजिक सञ्जालमा स्ट्याटसबाट देश बदल्ने सपना देख्नुहुन्थ्यो होला, हामी लाठी भाला र साङ्गीतिक आक्रमण भोग्दै गिरफ्तारी र दमन सहँदै परिवर्तनको आवाज उठाउँथ्यौँ। तर हाम्रो आवाज एउटै थियो, सुशासन सुशासन, भ्रष्टाचार मुक्त नेपाल। सम्माननीय सभामुख महोदय, हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बिचमा केही फरक देखिएन। सम्माननीय सभा महोदय, हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुनकाण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज करछली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे, आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो, आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूको मन्त्री खुलमखुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा? फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ, दल फेरिएर।
मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब आर्थिक विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी टेक्स्ट मार्फत उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य खुशबु ओली।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083लाई कर तथा राजस्व सङ्कलन सम्बन्धी प्राविधिक दस्तावेजको रूपमा मात्र नबुझी यसलाई यो सरकारको अर्थतन्त्रलाई कुन दिशामा लैजान चाहेको छ भन्ने राजनीतिक आर्थिक दर्शनको प्रतिबिम्बको रूपमा पनि मैले बुझेको छु। विधेयकका सकारात्मक पक्षहरू जस्तै डिजिटल अर्थतन्त्रलाई करको दायरामा ल्याउने प्रयास, प्रदूषण नियन्त्रण, कर प्रशासनमा सहजीकरण जस्ता विषयहरू छन्। यस विधेयकमा गम्भीर प्रश्नहरू पनि प्रशस्तै छन्। विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, स्वच्छ पूर्वाधार लगानी शुल्क आदि। शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमै सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन। वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालय किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने जस्ता प्रश्नहरू हुन्। समाधान शुल्कमा मात्र छैन होला। समाधान शुल्कमा मात्र त छैन होला। त्यसैले हाम्रो समस्या संरचनागत स्ट्रक्चरल नै हो। विधेयकको दफा 18ले सरकारलाई कर घटाउन, बढाउन वा छुट दिन सक्ने व्यापक अधिकार दिएको छ। मलाई संसदीय प्रश्न आयो, यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? मन्त्रालयको कर नीतिमा अत्याधिक विवेकाधिकारले केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ। यस्ता विषयलाई ध्यान दिँदा मलाई लाग्छ अर्थ मन्त्रालय विवादमा आउँदै आउँदैन। विधेयकले राजस्व बढाउने विषयमा धेरै नै जोड दिएको छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। यो नै सरकारको गम्भीर कमजोरी हो भन्ने लाग्दछ। हाम्रो चिन्ता अर्थमन्त्रीज्यूको बजेटसँग मात्र सीमित छैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो भन्ने स्वाभाविक प्रश्न मनमा उब्जिएको छ। किनभने बजेट वक्तव्य सार्वजनिक हुनासाथ सेयर बजारमा तीव्र गिरावट देखियो, जुन आजका दिनसम्म कायम नै छ। बजार थप घट्दैछ। सामान्यतया बजेटले बजारलाई केही न केही सकारात्मक सङ्केत दिन्छ, दिनुपर्दथ्यो। बजेटको प्रभाव प्रत्यक्ष रूपमा पुँजी बजारमा देखिन्छ, तर यस्तो देखिएन। आज उद्योग क्षेत्र उत्साहित देखिँदैन, सेयर बजार उत्साहित देखिँदैन, निजी क्षेत्र उत्साहित देखिँदैन, लगानीकर्तामा आत्मविश्वास देखिँदैन। यस्तो अवस्थामा मेरो सरकारसँग, विशेष गरी अर्थमन्त्रीज्यू र मन्त्री परिषदको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न छ, आखिर यो बजेटबाट उत्साहित भएको चाहिँ को हो? यसलाई कृपया अन्यथा नलियोस् मन्त्रीज्यू। यो एकदम स्वाभाविक प्रश्न हो मेरो। यो प्रश्नको स्पष्ट उत्तर।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, गत फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनपछि सरकारको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदै गर्दा चैतको मध्यतिर आएर हामीले जिम्मेवारी लिएका थियौँ। अर्थ मन्त्रालय सम्हाल्दै गर्दा अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, हामीले बनाएको यो बजेटले सबै कुरा 100% समेटेको छ भन्ने कुरामा हामी पनि विश्वस्त छैनौँ। तर साँच्चै जनपक्षीय र देश निर्माण गर्ने प्रक्रियामा र सबै राजनीतिक दलले बोकेका सकारात्मक कुराहरूलाई सम्बोधन गर्ने गरी सशक्त प्रयास गरेका छौँ र त्यो बजेटमा प्रतिबिम्बित भएको छ भनेर बारम्बार भन्नुभएको छ। र प्रतिपक्षले उठाएका महत्त्वपूर्ण मुद्दाहरूमध्ये एउटा मुद्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बारम्बार उठाइरहेको थियो, विशेष गरी मिडल क्लास सेगमेन्टलाई बढाउनुपर्छ र त्यसपछि करको दायरा, विशेष गरी तलबमा र सेवामा दिने करको दायरा त्यो स्ल्याबलाई बढाएर हामीले 6 लाखबाट 10 लाख पुर्याउने र 39% कर तिर्नुपर्छ भनेर जुन भाष्य निर्माण भइराखेको थियो, त्यो एक किसिमको डर पैदा गरिराखेको थियो 39% करले, त्यसलाई घटाएर 10% घटाउने गरी यो घोषणा गर्दै गर्दाखेरि सिर्फ यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मात्र मुद्दा थिएन, प्रतिपक्षका सशक्त मान्यज्यूहरूले पनि यो मुद्दा बोकिराख्नु भएको थियो। तर ती कुराहरू सम्बोधन हुँदै गर्दाखेरि पनि प्रतिपक्षबाट त्यसको रचनात्मक स्वागत भएको देखिएन, अझ विरोध कसरी गर्न सकिन्छ भनेर गरेको देखियो। म यसलाई सकारात्मक रूपमै लिन्छु र प्रतिपक्षको धर्म निर्वाह गरेको भनेर बुझ्छु। यद्यपि यो विधेयकले, आर्थिक विधेयकले कच्चा पदार्थ र औद्योगिकरण गर्नको लागि थुप्रै कुरामा सम्बोधन गरेको छ, तर छोटो समयमा काम गर्दै गर्दा केही कुराहरू यहाँ छुटेको कुरा महसुस भएको छ र त्यो क्षेत्रमा काम गर्ने व्यवसायी उद्यमीहरूले आफ्नो चासो राख्दै गर्दाखेरि हामीले सम्भव भएसम्म यसलाई पनि सुन्ने प्रयास गर्नुपर्छ भनेर माननीय अर्थमन्त्रीज्यूलाई म केही कुराहरू सम्बोधन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देशबाट वस्तु निर्यात गर्दै गर्दाखेरि लजिस्टिक साँच्चै महँगो छ। हवाई भाडा र सामुद्रिक भाडामा लाग्ने शुल्कमा अझ त्यसमाथि 2.5% TDS यो मिस्टेकनली कुनै समय 2076 सालमा सम्भवतः लागू भएको होला, त्यसलाई हटाउने प्रक्रिया अहिलेसम्म नगर्दै गर्दाखेरि त्यसले निर्यातको भाडा दर महँगो भएको छ। यसलाई सम्बोधन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्लाइवुड नेपालबाट निर्यात हुने अर्को एउटा महत्त्वपूर्ण उत्पादन हो। अघिल्लो वर्ष यो 8 अर्बको निर्यात थियो, तर गत वर्ष यसको कच्चा पदार्थ नै निर्यात गर्ने वातावरण बनेको कारणले गर्दाखेरि 4 अर्बमा घटेको छ। यति धेरै सम्भावना बोकेको र आफ्नै देशको 100% कच्चा पदार्थ उपयोग गरेर निर्यात हुने यो वस्तु निर्यातमा हामीले विशेष पहल कदमी गरिनुपर्छ र यो भन्सार दरमा कायम गरिएको 6 रुपियाँ प्रति केजीलाई बढाएर 12 रुपियाँसम्म माग गर्दै गर्दाखेरि हामीले त्यो कच्चा पदार्थ नेपालमै उत्पादन गरेर तयारी सामग्री निर्यात गर्न सकिने भएको हुँदा र 4 अर्बको बजारलाई 12 अर्बसम्म निर्यात गर्न सकिने भएको हुँदा यसलाई सकारात्मक रूपमा हेर्न म अनुरोध गर्न चाहन्छु व्यवसायको तर्फबाट। त्यसपछि हामीले अघिल्लो वर्षसम्म घोषणा गरेको वस्तु निर्यात गर्दै गर्दाखेरि व्यवसायहरूलाई दिइने निर्यातमा त्यो इन्सेन्टिभको घोषणा गरिएको थियो, जसलाई निर्यात व्यवसायीहरूले आफ्नो वासलतमा जोडेर त्यसको कर तिरिसकेको अवस्थामा सरकारले त्यसलाई हिसाब मिलान गर्न नसकेको हुँदा यसलाई पनि हेरिदिन अनुरोध गर्न चाहन्छु र अन्य कुराहरू बाँकी छलफलमा छुट्टै छलफलमा राख्ने बाचासहित म बजेटको यो आर्थिक विधेयकको एकदमै स्वागत गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल। त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म आज संविधानको धारा 115 अन्तर्गतको कानुन बमोजिम बाहेक कर लगाउन पाइने छैन भन्ने जुन प्रावधान छ, त्यो प्रावधान अन्तर्गत आएको आर्थिक विधेयकका सन्दर्भमा केही कुराहरू राख्न जाँदैछु।
भोटको
मेरो मूलत कर प्रणाली निर्माणसँग सम्बन्धित भएर म यो 3 मिनटको समयलाई प्रयोग गर्न चाहन्छु।
यसको तटमा 26.22 क्षेत्र
यो कर प्रणाली अहिले जुन हाम्रो अर्थमन्त्रीले आर्थिक विधेयक मार्फत ल्याउनु भएको छ, त्यो चाहिँ प्रतिगामी खालको छ भन्ने कुरो मैले पहिला पनि भनेको थिएँ, फेरि पनि भन्छु। यो दुईटा कारणले, एउटा यसले प्रत्यक्ष करलाई कम जोड दियो, प्रत्यक्ष करलाई उन्मुक्ति दियो, अप्रत्यक्ष करमा लगेर जोड दियो राजस्व सङ्कलन गर्ने।
पूर्व र पूर्वीय बागमती 12।
दोस्रो, प्रत्यक्ष करमध्ये पनि माथिल्लो वर्गकाले पाउनेलाई
एक अक्षर बराबर एक
छुट, तल्लो वर्गकालाई चाहिँ राहत हुने खालको त्यस्तो कुनै प्रोग्राम त्यो आएको देखिएन।
दूरी निकाल्ने
त्यस कारणले मेरो यो दाबी रह्यो।
व्यासार्ध छ।
दोस्रो, यसले प्रणाली बिगार्ने।